मेकअप स्टार्ट गरिसक्नु भयो। यता हाम्रो रिता म्यामले सामानहरू यता त्यता जताततै।
मेकअप आर्टिस्ट साथै photography and videography.
Wow, nice performance. Oh my god. अन्त हामी चाहिँ सर जाँदैछौँ। Hello everyone, welcome or welcome back to my channel. This is me Sajana, this is my channel. अनि आज पनि न्यू डे अनि न्यू ब्लगको साथमा आइसकेकी छु। अनि आजको चाहिँ स्पेसल भन्नुपर्दा म चाहिँ यहाँ अफिसदेखि भिडियो स्टार्ट गर्दैछु होइन। अनि अब हामी चाहिँ एकैछिनमा बिचमा अलिकति अफिसको कामलाई यहाँ छ्या कस्तो अलिकति केही गर्नु हुँदैन हौ, यो धुलोको एलर्जी भइहाल्छ अहिले। यहाँ के पऱ्यो के को रिसिप्ट खोजेको भेट्दै भेटिनँ अनि पुरा नाक चिलाइरहेछ। अन्त साथीहरू है, आजको स्पेसल चाहिँ अफिसको कामलाई चाहिँ थाती राखिकन हामी चाहिँ बाहिर निस्किनु छ। रिता र म चाहिँ बेहुलीलाई मेकअप गर्न हामी जाँदैछौँ। म चाहिँ असिस्टेन्ट, म चाहिँ हो रिताको असिस्टेन्ट, अनि म असिस्टेन्ट भएर जाँदैछु। अनि ऊ एक्लैलाई अलिकति अल्छी लाग्छ अरे, त्यही भएर साथी दिएन भनेर चाहिँ हामी एकैछिनमा निस्किन्छौँ होला है। एकछिनमा खै यहाँ मलाई लिन आउँछ होला। अनि त्यस पछाडि हामी बिचमा एक दुई घन्टाको लागि चाहिँ कामको लागि जाँदैछौँ। अनि हामी कामको लागि चाहिँ कहाँ जाँदैछौँ भनेर तपाईँहरूले हेर्दै गर्नु होला मेरो भिडियोलाई है। अरू त के भन्नु र, अहिले भ्लग चाहिँ स्टार्ट गरिराखेको नि त, भरे के हुन्छ के हुन्छ, म त घरिघरि त बिर्सिँदो रहेछु यार, के हो के हो। गाइज अब हामी चाहिँ यता हुनुहुन्छ मेकअप आर्टिस्ट, यता हुनुहुन्छ असिस्टेन्ट, अनि हामी चाहिँ अब लाग्ने हो है।
ड्राइभर चोकदेखि यतै होइन त? अँ
कस्तो धेरै घाम लागिरहेछ हौ, डर्ने भयो क्या हौ छाला। लोकेसन फिक्स गर्दैछौँ साथीहरू, हामी कहाँ पुग्नुपर्ने हो भनेर।
च्यार च्यार च्यारै कटेपछि फोन गर्छु ल।
म चाहिँ रुम आइसकेको छु होइन।
आज पनि त्यही ठाउँमा
आज पनि यो हिजो जुन ठाउँमा बसिरहेको थियो त्यहीँ बसिरहेको छ। मेरो बहिनी चाहिँ दिनभर के गर्छ त रुममा बसेर भने यस्तो उसको काम फेरि यस्तो छ हो। काम भनेको जुनै पनि ठुलो सानो हुँदैन बहिनी है, प्रगति गर्दै जाऊ।
हुँदैन हुँदैन,
उसको फेरि यस्तो काम हुन्छ दिनभर होइन। खै मेकअप आर्टिस्ट कहाँ गई?
आइहाल्ने अरे।
सामान हिजो रेडी बनाएको। ए पानी पानी तर्क्यो, पानी तर्क्यो।
के पानी पिउने?
कस्तो तिर्खा लाग्यो।
धागो पनि किनेर आऊ है ल।
भरे बजार गएछु ल। हिजो पनि धागो पसलै बन्द थियो।
पुग्दैन नि त त्यति धागोले, पुग्दैन नि त।
मैले एउटाको लागि मात्रै ल्याएको थिएँ नि त।
न कस्तो देखेको म चाहिँ नुहाएँ टक्क लाएर,
त भइहालेछ नि, कति छिटो ततेको टक्कसँग नुहाएको
कस्तो आनन्दै भयो। कति भयो गाउँ गएको अनि कस्तो रमाइलो गरेको। दिदीले भ्लग हाल्नु भएन त अनि के हाल्नुभयो?
नि त। ए पेट दुख्दैछ, के भएछ? उताबाट रेडी भएर आउँदैछिन् है, म चाहिँ यहाँ रेडी भएर बसिरहेको छु। ल देखेँ कि देखिएन अब?
बन्दको बेलामा तिनजना लप्प लप्प गइराख्नु भएको अरे।
ल ए अँ, अनि यो झोला चाहिँ छोड्नु भएन नि त नि होइन, यो चाहिँ असिस्टेन्टले बोक्ने झोला हो। ल मिनी भ्लग, यसको चाहिँ मिनी भ्लग अरे, अघि भ्लग हालेको तैँले। अनि है हाम्रो असिस्टेन्टको काम चाहिँ यो हो, खास गरी झोला बोक्ने। हाई। ल हामी चाहिँ सर जाँदैछौँ।
आज बन्दको दिन हो साथीहरू, अनि चिलमा आराम समातेन
आज त साँच्ची बन्दको दिन कस्तो चिल भइरहेछ। हामीलाई समात्यो भने है, समात्यो भने त फेरि बेहुली पर चिल्लै हुन्छ।
चिल्लै।
बेहुली मेकअप गर्दा रेडी भएर बसिरह होला है।
होइन, आज त त्यो कहाँ हिँड्दा नि हुँदो रहेछ बाटो।
त नि आनन्द है।
अँ अँ
छैन आज बन्द छ, यातायातले बन्द गरेको छ हाम्रो नेपाल है, नेपालै बन्द होइन।
नेपाली भन्नु।
अनि ल यस गाइज यस, हामी चाहिँ जाँदैछौँ है।
यस गाइस, नेपाली
खै कहाँ जानुपर्ने त्यो पनि ठ्याक्क थाहा छैन।
ठ्याक्कै थाहा छैन, जाने
अहिले चाहिँ हामी बिप्लाटे आइसकेको छौँ है। बिप्लाटेसम्म आउँदा चाहिँ जे होस् हामीलाई एकदम चिल भइरहेछ, चिसो हावा आइरहेछ हो।
तर ज्याकेट नल्याए पानी पऱ्यो। ए ऱ्याङकोट नयाँ छ त साथी।
नयाँ ऱ्याङ्कको केही छैन, हामी पुगिहाल्छौँ, तर पनि भिज्ने भए पनि त्यस्तो जाडो हुँदैन।
अँ कहाँ
गएको बन्दको बेला।
हो
हामी चाहिँ अब हामी यहीँपट्टितिर जाने नि, छ्यारछ्यारीदेखि अलिक परतिर
आयो।
ल साथीहरू जाँदैछौँ हामी है।
हामीलाई ड्युटी केही मतलब छैन।
ड्युटीको त मतलब छैन, काम यो पनि कामदेखि निस्केर आएको हो, म पनि कामदेखि निस्केर आएको हो। हाम्रो चाहिँ यस्तो खालको काम हुन्छ। यो मेकअप आर्टिस्ट भइहाल्यो, म असिस्टेन्ट हो नि, असिस्टेन्ट हिँड्नै पर्यो फेरि।
आयो मतलब छैन, ड्युटी मतलब छैन।
अनि पहिलो झोला बोकेर त नि नपुग्ने भयो त। त्यस्तो हो है।
पहिलो झोलाले त परैबाट दिन्छ।
अँ
आयो।
कस्तो राम्रो हुन्छ ग्रिनरी क्या, हरियो।
या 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 वाउ।
या वाउ वाउ। अनि यही मनपर्छ क्या है हामीलाई चाहिँ। अब यही मौसम यो हुन्छ नि, यति राम्रो लाग्छ यो सिजन होइन। तर घुम्न जानलाई अस्तव्यस्त भएको कारण है घुम्न जान चाहिँ मौका मिल्दैन। कस्तो हरियो हुँदा त जानु त पर्थ्यो रिता।
जानु
सगरमाथा सगरमाथा शिखरमा कहिले हामी पुगेथ्यौँ।
मान्छेहरू कहाँ कहाँ पुगिसक्यो।
हामी चाहिँ आइपुग्नै लागेको छौँ, बुझिरहेको छौँ है। खै यता पर कता अरे?
लोकेसन सोध्दै आएको नि त। ए थाक्कोथुङ होटलदेखि अझै उता भन्नु नि नि त्यहाँदेखि पल्लो डाँडा भन्नु त उसले।
फाकोक्तुम होटल। फाकोक्तुम होटल। हामी यहाँ लोकेसन कन्फर्म गर्दै आउँदैछौँ क्या। त्यस्तो उडेर हालत पातलो छ त। अब हामी चाहिँ यहाँ स्कुटी राखेर चाहिँ हिँडेर जानुपर्ने हुन्छ है। यहाँ आज हाम्रो मेकअप आर्टिस्टले राखिसक्नु भएको छ।
अब यो हेलमेट
यहाँ छैन, पस्दैन, त्यति लगाएर जाने हो।
लाएर त कहाँ जानु,
ए हो त नि, हामी चाहिँ यता हिँडेर जाँदैछौँ होइन। हाम्रो चाहिँ कहाँ गीत बज्दैछ है भाइ, खोइ कहाँ हो बेगर?
ऊ तल रहेछ नि ओ यहाँ
आमामामा यहाँ होइन रहेछ वे। यो भरे उकालो कसरी आउनु? उता तल रहेछ क्या।
निकै टाढो पो रहेछ त नि।
त्यही त नि।
जानु त गइन्छ, उकालो कसरी आउनु
अँ हामी चाहिँ जाँदैछौँ हाम्रो सामान तामानहरू बोकेर। मेरो आँखामा के पस्यो, यस्तो घाम लागेको छ यहाँ नि।
फेरि?
खोइ यहाँ नि देखे छ
खै कागज ए परेला।
परेला हो, निकाल्दै त। ठुलो आँखा भएर के भएर जे पनि पस्छ, रिस मात्रै उठेर आउँछ। जे पनि स्वाट्टै पस्छ, स्वाट्टै पस्छ। सानोतिनो मेरो आँखामा पस्दा उयो वास्ता गर्दिनँ र मात्रै हो कि फेरि आँसु पनि आउँदैन त।
यता त फेरि लास्टै गर्मी रहेछ नि त,
अँ कस्तो तातो ठाउँ रहेछ हौ, फेरि घाम लागिरहेछ।
यहीँ सुत्नु जस्तो भयो त।
अन्त ऊ त्यो कस्तो गाउँ हो निस्केको क्या, चुलुत्त परेको चुली गाउँ भने जस्तै छ त।
यही सर्ट
मेरो माउला पारिपट्टि चुली गाउँ हो क्या।
यहाँबाट जाउँ।
सर्टकट होला नि, जाउँ सर्टकट फेरि हान्दा कहाँ पुगिन्छ है। एउटा मिनी भ्लग बनाउँदै जाँदैछ, म त्यही सम्झिरहेको छु त। यस्तै घाम लाग्नु होइन है, मऱ्यो नि।
हजुर जन्ती जाने बेला भयो होला।
दिउँसोको टन्टलापुर घाममा फाइनली बिहे घरमा पुग्यौँ होइन। बिहे घर चाहिँ यहीँ रहेछ। शुभ विवाह स्वागतम बालकुमार वन्दना अरे हो बिहे। चाहिँ आइपुगेर बसिरहेको छौँ चिसो खाँदै। यहाँ म त भुइँमा बसिरहेको छु। रिताजी उता हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ है यता है। मेकअप स्टार्ट गरिसक्नु भयो यता हाम्रो रिता म्यामले। सामानहरू यता त्यता जताततै छ, छरपष्ट रूपमा छ। अनि यता मेकअप गर्न सुरु गरिसक्नु भएको छ होइन। हावा हावा आएको, आहा कस्तो शीतल भयो, चिसो हावा ओछ्यानभरि बराउ।
मेरो फोनमा चार्ज नभएको कारण म चाहिँ चार्जमा लगाइहालेँ ल।
एक
म चाहिँ मेकअप सकिन आँटेको छ, यता रिताले लगाइदिइरहनु भएको छ।
या या
मेकअप सके पछाडिको चाहिँ खाजा आइसकेको छ। सुँगुरको मासु चाहिँ है यतिको खानुपर्ने हुन्छ। राईको बिहे हो, राईको बिहेको त सानो हो नि त सुँगुरको मासु होइन, हो कि होइन?
तपाईँ यहाँ बस्नु त।
म चाहिँ मेरो पालो यहाँ बसेर खान्छु है। यता बेहुली एकदम राइनी बेहुली रेडी भइसक्नु भएको छ। अनि रिता त्यो भिडियो खिच्नलाई मिलाउँदैछ। म चाहिँ खाजा खान थालेँ, अलिक चाहिँ खान्छु। धन्यवाद। बेहुलीको फोटो खिचिरहेको छ रिताले चाहिँ है, हसिन मुहारका साथ।
एकैछिन ल, अनि त्यसपछि
तयार भइसकेको।
हाँस्नु त, हाँस्नु ल।
मेकअप आर्टिस्ट साथै फोटोग्राफी एन्ड भिडियोग्राफी। म चाहिँ रोटी हान्नुमा व्यस्त छु।
लाइट बलिरहेछ, उता हेर्नु त, उता यस्तो ल भयो, यति भन्दै।
उसले यता बनाउँदैछ उसको चाहिँ के अरे मिनी भ्लग होइन। ल चियर्स।
ए तँलाई देखाइरहेको छु अहिले। लथालिङ्ग पो भन्छेस्। खाएँ ल। आफ्टर
के आफ्टर के लङ टाइम,
नानी हाँसेर मर्छ होला।
भन न, आफ्टर लङ टाइम सेलरोटी
इटिङ इटिङ।
यो चार्जर त कहाँ पो लगाएँ नि मैले, उयोमा लगाएँ। हामी चाहिँ अब मेकअप सेकअप सकिहाल्यो होइन। यो र म चाहिँ अब हाम्रो निस्किने ए कोसेली फेरि सेल ल सेल चाहिँ एक झोला
कोसेली, हाम्रो कोसेली यताबाट गर्नु भयो, उज्यालो देखेन मलाई चाहिँ राम्रो देखेन।
ल भयो।
कोसेली लगेर
यहाँ देखाउन अरे नि त। उता चाहिँ जन्ती जान आँट्नु भएको छ है।
हाम्रो सोल्टिनी सोल्टिनी।
सोल्टीहरूले आज धान नाच खतरा नचढ्ने पर्यो।
मेरो त्यो उयो नगर है।
यता सोल्टी फेरि हाई गर्नु न। सोल्टी हाम्रो सोल्टी अहिले भर्खर परिचय भएको फेरि।
ल
ल अब हामी चाहिँ निस्केको।
होइन नि,
त्यहाँ मुन्टा हाल्नुपर्छ रिता अब।
यतापट्टि यतापट्टि
बाई बाई। हेर्नु बाई बाई गर्दै जाँदैछ। यति भारी चाहिँ ल फेरि बोकेको यसको है यता, अनि मेरो यता छ। यो चाहिँ सब कोसेली हो यसको र मेरो कोसेली। अनि दाइले पुऱ्याइदिएको हो मलाई चाहिँ होइन। रिता चाहिँ हिँड्दै हिँड्दै आउँदैछ, अनि फेरि दाइ रिता लिन गएको छ। म चाहिँ भारी सब बोकेर आइसकेकी छु बाटोमा। मेकअप सकेर पनि निस्किसक्यौँ। ल पानी पर्छ क्या हो, अब यस्तो कुद्नुपर्छ अब पहिलो झोला बोकेर।
होइन नि त,
ल साथीहरू अब चाहिँ हामी चाहिँ हाम्रो काम भयो बनाएर
सकेर टङ्क खाएर
हाम्रो काम सकेर मासु खाएर है रोटी एक झोला बोकेर हामी चाहिँ इलामतर्फ लाग्यौँ। सब्जी मुन्टा होइन। साथीहरूकै उयोमा आउनु पनि यतिकै फाइदा चाहिँ छ होइन।
त्यस्तो त अनि।
अन्त ल अब चाहिँ हामी एकैचोटि इलाम पुगेर मात्रै भेट्नेछौँ साथीहरू। अब चाहिँ हामी चाहिँ फर्क्यौँ है ल। अब चाहिँ हामी चाहिँ फर्क्यौँ है त। हावाले सुन्दै छैन होला।
अनि फेरि वाक जानु छ
हाम्रो त फेरि वक जानु छ, यो फेरि ट्रायलको लागि सिक्नु छ। ए कति धेरै काम बाफ्रे, म त भाग दौड भाग दौड चलिरहेको छ। अब साथीहरू जिन्दगी आखिर के रहेछ त भन्दा यही रहेछ होइन।
यही हो, यही।
What is life भन्दा चाहिँ लाइफ is यही हो। मेरो अफिसमा आइसकेको छु। यसले मलाई पुरा राखेँ। अब यो पनि ड्युटी जान्छ है। हाम्रो भागदौड चाहिँ यस्तो चलिरहेको छ। अब फेरि एकछिनमा यो ट्रायल यहाँ माथि सिक्नु जानुपर्ने होइन। ल बाई। जहाँदेखि भ्लग स्टार्ट गर्दै थिएँ म त्यहीँ आइसकेँ होइन। अब एकछिन भए पनि 1 घन्टा 2 घन्टा जस्तो टाइम हुन्छ नि त। अब काम गर्नु पर्यो होइन। आम्मामा यत्तिकै खुल्ला पारेर स्कुटीमा हिँडेको लट्टा पऱ्यो जस्तो छ यार। आया यत्तिकै होस्।
अब चुप्प लागेर काम गर्नुपर्ने हुन्छ ल साथीहरू। हामी चाहिँ अफिस पुगेर पनि म पनि एकैछिन काममा गएँ, यो पनि एकछिन अफिस गयो, ऊ त्यहाँ पर है। यो भनेको भन्नुहुन्छ रिता है, रिता। अनि यहाँ ट्रायल सिक्न आइसकेको छौँ है। अनि एकछिन चाहिँ यसो घुमाउने भन्दैछिन् मैयाले, लाइसेन्स एकैचोटि पास गर्छिन् जस्तो छ। अनि खोइ मेरो बहिनीहरू नि आउँदैछ भन्दै थियो, फोनै उठाएन हौ, कहाँ गयो तिनीहरू? यहाँ सिक्दैछन्, रिताले चाहिँ हल्का हल्का पारा ल्याउँदैछ बिस्तारै बिस्तारै। म चाहिँ यसो हेर्ने दर्शक मात्रै भइरहेको छु।
गर्दा हो यो के भएको?
वाउ, कति राम्री केटी।
तपाईँको मेरो चाहिँ यतैभरि कति हुन्छ कि अहिले?
यहाँबाट हाम्रो नानी त। यहाँ हामी छौँ कृतिका गुरुङ,
कति हुन्छ कहिले सन्चो हुँदैन मेरो।
उता के पो तिम्रो त बहिनी नाम एलिना गुरुङ, धना गुरुङ, रिता श्रेष्ठ एके मैचा।
यो भ्लग चाहिँ कहिले आउँछ फेरि?
भोलि मान्छे अहिले कस्तो पिरो लागिरहेछ हौ साथीहरू है। अहिले चाहिँ हामी अब वकमा हिँडेको ल।
डाइरेक्ट रुम पनि निस्किनु सक्ने क्षमता थिएन मेरो दाँत दुखेर हेर्नु है।
अब हामी चाहिँ वकमा जाने हो, वकमा। अनि चाहिँ अहिले कृतिका म्यामले हामीलाई यहाँ प्रिन्सेस ट्रिटमेन्ट
यस्तो गरे अलिकति तपाईँले दिदी, तपाईँले भिडियो गर्ने बित्तिकै यस्तो गरेको
हल्का चक्लेट पनि आइहाल्यो, विदेशी चक्लेट पनि आइहाल्यो होइन धना दिदी? अनि अङ्कलको तर्फबाट विदेशी चक्लेट पानी खाइयो। अब हामी चाहिँ विदेशी चक्लेट पनि पाइहाल्यौँ होइन, खाँदैछौँ।
म दिदीबाट कति कालो देखेको भयो।
होइन हौ बहिनी, छ्याउ यो त ठाउँले पनि त्यस्तो नभए तिमी गोरी नै मान्छे हो। मिक्सी दिदीले त सुरु गरिहाल्नु भयो। एक्सर्साइज गर्नुपर्ने हुन्छ है।
क्या म चाहिँ हेर्न कसरी ल्याएको
काली देखेँ भनेर हेर्नै मानेन नि फेरि एलिना त। गोरी छ क्या तिमी? हामीभन्दा त गोरी हो नि।
गोरी छ हौ त्यो किन त्यो
त्यही त नि। होइन क्या दिदी, मलाई यो मनपर्छ क्या।
त्यहाँ त नखेल्नु हौ, रिङ्गाटो चल्छ।
मलाई यो मनपर्छ नि त फेरि। Wow, nice performance, oh my god. यता हाम्रो एलिना मिस अनुहार नदेखाउने अरे। ओके छ त, केही छैन त। साथीहरू हामी चाहिँ रुममा आइसकेर चाहिँ आलु खाँदैछौँ। यता रिता, यता हाम्रो मिक्छु लामा गुरुङ, यता सरोज झाङखिम राई। आजको दिन पनि हाम्रो एकदम रमाइलो गरी बित्यो होइन। हामी परत कुन जग्गा पुगेको रिता, त्यो ठाउँको नाम त के पो अरे?
ला खै के भन्दै थियो बिर्स्यौ।
त्यो भनेको नि छुइनँ मैले त। त्यो के अरे हो, बरबोटे हो।
भोलि भोइसमा बनाउने काम।
बरबोटे खै त के भन्ने ठाउँमा गयौँ बिहेमा होइन। अनि त्यता गयौँ, यता आयौँ, घुम्यौँ डुल्यौँ, यता यसको फेरि घर आएपछि उधोक एकदम चलेको चलेकै छ है। अब म चाहिँ यसो भ्लग इन गर्नलाई अहिले चाहिँ तपाईँहरूको सामु उपस्थित भइसकेकी छु।
म बाई बाई भन्न।
अनि अहिलेसम्म हेरिदिनु भयो मेरो भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला।
म बाई बाई भन्न। म बाई बाई भन्न क्या।
अनि अर्को हामी भोलिको भ्लगमा भेट्ने नै छौँ भन्दै आजलाई चाहिँ यति नै। Thanks for watching till the end guys, bye bye, take care.